यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले 21औं शताब्दी प्रविधिको शताब्दी भएको साथै प्रविधि र लोकतन्त्रबीच सन्तुलन ल्याउनु अहिलेको आवश्यकता भएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री, कुवेतका युवराज अनि प्यालेस्टाइनका राष्ट्रपतिसँग द्विपक्षीय वार्ता गर्नुभयो। सर्वोच्च अदालतले देशमा सम्पूर्ण अदालतहरूलाई कुनै पनि न्यायिक आदेश वा निर्णयमा चाइल्ड पोर्नोग्राफी शब्द प्रयोग नगर्ने आदेश दिएको छ। रक्षा मन्त्री राजनाथ सिंहले भारतीय सेनालाई बलियो बनाउन सैन्य स्कुलहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनु भएको छ। र आम आदमी पार्टी नेता आतिशीले आज दिल्लीकी मुख्यमन्त्रीको रूपमा कार्यभार सम्हाल्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 21औं शताब्दी प्रविधिको शताब्दी भएको बताउनु भएको छ। उहाँले प्रविधि र लोकतन्त्रबीच सन्तुलन ल्याउनु अहिलेको आवश्यकता भएको बताउनुभयो। Massachusetts Institute of Technology School of इन्जिनियरिङद्वारा आयोजित न्युयोर्कमा अग्रणी प्रविधि कम्पनीका प्रमुख कार्यकारी अधिकारीहरूसँग गोलमेज बैठकमा प्रधानमन्त्रीले सो कुरो बताउनु भएको हो। उहाँले प्रविधि बिनाको लोकतन्त्रले सङ्कटको वातावरण सृजना गर्ने बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, भारत प्रतिभा, लोकतन्त्र र बजारको देश हो। टेक्नोलोजी उद्योगहरूलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले आफूले सधैँ उनीहरूलाई आत्मनिर्भर र बलियो भारतको विकास यात्रामा सहयात्री र साझेदारको रूपमा हेर्ने गरेको बताउनुभयो। उहाँले विश्व चुनौतीलाई सम्बोधन गर्न भारत र अमेरिकाका प्रविधि कम्पनीहरूले मिलेर महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले भारतमा विशेष गरी इलेक्ट्रोनिक्स र सूचना प्रविधि उत्पादन, सेमिकन्डक्टर प्रौद्योगिकी र हरित विकासको क्षेत्रमा भएको आर्थिक परिवर्तनलाई उल्लेख गर्नुभयो। उहाँले भारतलाई बायोटेक्नोलोजी पावर हाउसको रूपमा विकास गर्ने भारतको बायो E3 नीतिबारे पनि चर्चा गर्नुभयो।
सेमीकंडक्टर की दुनिया में हम जो पॉलिसी लाए हैं उसको बहुत ही स्वागत हो रहा है। करीब करीब सभी इस क्षेत्र के लोग भारत में आने की दिशा में आकर्षित हो रहे हैं और उसके लिए जो बेसिक नीड्स की जरूरत है उसमें हम पूरी तरह तैयार हैं। चाहे पॉलिसी की बात हो, वहां पर आवश्यक इंफ्रास्ट्रक्चर की बात हो, सेंट्रल और स्टेट गवर्नमेंट का सहयोग हो, इन सभी चीजों में हम साथ में हैं।
प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री, कुवेतका युवराज र प्यालेस्टाइनका राष्ट्रपतिसँग द्विपक्षीय वार्ता गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारत र नेपाल बीचको घनिष्ठ द्विपक्षीय सम्बन्धको समीक्षा गर्नुभयो। दुवै नेताले विकास, साझेदारी, जलविद्युत सहयोग र जनजन सम्बन्ध, अभिवृद्धि र कनेक्टिभिटी लगायतका विभिन्न क्षेत्रमा भएको प्रगतिप्रति सन्तोष व्यक्त गर्नुभयो। कुवेतका युवराज Sheikh Sabah Khalid Al Hamad Al साबाहसँगको भेटमा श्री मोदीले दुवै देशले ऊर्जा र खाद्य सुरक्षा आवश्यकताका लागि एकअर्कालाई सहयोग गरिरहेको बताउनुभयो। प्रधानमन्त्रीले कुवेतमा भारतीय समुदायको कल्याण सुनिश्चित गरेकोमा युवराजप्रति आभार प्रकट गर्नुभयो। कुवेतमा ठूलो संख्यामा भारतीय समुदायको बसोबास छ। प्यालेस्टाइनका राष्ट्रपति महमुद अब्बाससँगको भेटमा प्रधानमन्त्री नरेन्द्र मोदीले गाजामा मानवीय सङ्कट र यस क्षेत्रको बिग्रँदै गएको सुरक्षा व्यवस्थाप्रति गहिरो चिन्ता व्यक्त गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो भ्रमणको दोस्रो दिन न्युयोर्कको लङ आइल्यान्डको नसाउ कोलेजियममा 15,000 मानिसहरूको विशाल भेलालाई सम्बोधन गर्नुभयो। उहाँले भारतीय अमेरिकी समुदायलाई उनीहरूको अतुलनीय सिप र प्रतिभाको लागि सलाम गर्नुहुँदै उनीहरूलाई भारतको सबैभन्दा बलियो ब्रान्ड एम्बेसेडर रहेको बताउनुभयो। प्रधानमन्त्रीले भारतलाई विकसित राष्ट्र बनाउन फूलको पर्यायवाची शब्द पनि दिनुभयो। उहाँले भारत आज अवसरको देश भएको बताउनुभयो। श्री मोदीले विश्वमा भारतको बढ्दो कदको उल्लेख गर्नुहुँदै अमेरिकामा दुई नयाँ भारतीय वाणिज्य दूतावास खोल्ने योजनाको पनि घोषणा गर्नुभयो।
सर्वोच्च अदालतले बालबालिकासँग सम्बन्धित अश्लील भिडियो हेर्नु पोक्सो ऐनको उल्लङ्घन भएको बताएको छ। सर्वोच्च अदालतले देशका सबै अदालतहरूलाई कुनै पनि न्यायिक आदेश वा निर्णयमा चाइल्ड पोर्नोग्राफी शब्द प्रयोग नगर्ने निर्देशन दिएको छ। मद्रास उच्च अदालतको फैसला खारेज गर्दै सर्वोच्चले यस्तो निर्देशन दिएको हो। मद्रास हाइकोर्टको फैसलामा बालबालिकासँग सम्बन्धित अश्लील भिडियो हेर्नलाई पोक्सो ऐनको दायरामा नआउने भनिएको थियो। न्यायाधीश जेबी परदीवालाको फैसलाले अदालतहरूले बाल यौन शोषण र दुर्व्यवहार सामग्री CSEAM बाल पोर्नोग्राफीको सट्टा शब्द प्रयोग गर्ने सुझाव दिएको छ। सर्वोच्च अदालतले यो पनि भनेको छ, संसदले वैकल्पिक शब्दावलीलाई गम्भीरताका साथ विचार गर्नुपर्छ र यस बीचमा केन्द्र सरकारले पोक्सो ऐनलाई संशोधन गर्न अध्यादेश ल्याउन सक्छ। रक्षा मन्त्री राजनाथ सिंहले आज भन्नुभएको छ, भारतीय सेनालाई बलियो बनाउन सैन्य स्कुलहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। श्री सिंहले आज जयपुरमा नयाँ सैन्य स्कुलको उद्घाटन समारोह कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै भन्नुभयो, राजस्थानलाई आफ्नो संस्कृति अनि वीरताका लागि चिनिने गरिन्छ। उहाँले वर्तमान शिक्षा सत्रमा यो सेनाको स्कुलले काम गर्न सुरु गरेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। आकाशवाणीको समाचार सेवा विभागले आज राति 9:30 आफ्नो द्विभाषी साप्ताहिक कार्यक्रम पब्लिक स्पेकमा राष्ट्रिय पोषण महिनाबारे परिचर्चा कार्यक्रम प्रसारण गर्नेछ। पोषण सम्बन्धी सचेतना अभिवृद्धि र स्वस्थ भारत निर्माणका लागि गरिएका उपायहरूमा आधारित यस छलफलमा सफदरजंग अस्पतालकी डाक्टर रूपाली मलिकले श्रोताहरूका प्रश्नहरूको जवाब दिनुहुनेछ। कार्यक्रमले गर्भवती महिला, सुत्केरी आमा, किशोरी तथा बालबालिकाको पोषणका विभिन्न पक्षका विज्ञहरूलाई प्रश्न सोध्ने अवसर प्रदान गर्दछ। कार्यक्रममा श्रोताहरूले टेलिफोन नम्बर 01123421050 र 01123314444मा विशेषज्ञहरूलाई प्रश्न सोध्न सक्नेछन्। यसबाहेक वाट्सएप नम्बर 9289094044मा पनि प्रश्नहरू पठाउन सकिन्छ। केन्द्रीय भारी उद्योग तथा इस्पात मन्त्री एचडी कुमारस्वामीले भन्नुभयो, केन्द्र सरकारले देशभर 70,000 भन्दा बढी इलेक्ट्रोनिक वाहन चार्जिङ स्टेसनहरू निर्माण गर्न 2,000 करोड भन्दा अधिक लगानी गर्ने योजना बनाएको छ। श्री कुमारस्वामीले गुवाहाटीमा असमको कार्बी आङलोङ जिल्लामा रहेको सिमेन्ट कर्पोरेसन अफ इन्डिया लिमिटेडको बोकाजन प्लान्टलाई पुनर्जीवित गर्न सरकारले लगभग 700 करोड रुपियाँ लगानी गर्ने बताउनुभयो। उहाँले कच्चा मिलमा तातो ग्यास प्रयोग, बोकाजन सिमेन्ट कारखानाको उद्घाटन गरेपछि बोकाजन सिमेन्ट कारखाना कालोनी नजिकै 1 मेगावाट ग्रिड जडान भएको सोलर प्लान्टको शिलान्यास पनि गर्नुभयो। आम आदमी पार्टी नेता आतिशीले आज दिल्लीकी मुख्यमन्त्रीको रूपमा कार्यभार सम्हाल्नु भएको छ। दिल्लीका उपराज्यपाल वीके सक्सेनाले गत हप्ता आतिशी अनि उनको मन्त्री परिषदलाई पदको शपथ ग्रहण गराउनु भएको थियो। दिल्लीकी नवनियुक्त मुख्यमन्त्री आतिशी कालकाजी विधानसभा सीटबाट विधायक हुनुहुन्छ। उहाँ सुषमा स्वराज अनि शीला दीक्षितपछि दिल्लीको तेस्रो महिला मुख्यमन्त्री बन्नुभएको हो। केन्द्र अन्वेषण ब्युरो सीबीआईले आरजीकर मेडिकल कलेज तथा अस्पतालमा भएको दुष्कर्म अनि हत्याको मामिलामा पानीहाटी उत्तरी 24 परगनाका तृणमूल कंग्रेस विधायक निर्मल घोषसँग सोधपुछ गरिरहेको छ। निर्मल घोषलाई आज सीबीआईले समन पठाउँदै कार्यालयमा उपस्थित हुने निर्देश दिएको थियो। जम्मू काश्मीर विधानसभा चुनावको दोस्रो चरणको प्रचार आज साँझ समाप्त हुनेछ। यस चरणमा यही महिनाको 25 तारिक 5 जिल्लाका 26 विधानसभा निर्वाचन क्षेत्रमा मतदान हुँदैछ। सरकारले प्याजको मूल्य कम गर्नका लागि थप प्याज बजारमा ल्याउने भएको छ। नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा उपभोक्ता मामिला विभागका सचिव निधि खरेले बफर स्टकमा पर्याप्त मात्रामा प्याज रहेको र खरिफ सिजनमा प्याजको रोपाई राम्रो भएको बताउनुभयो। अब अन्तमा मुख्य समाचार फेरि एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले 21औं शताब्दी प्रविधिको शताब्दी भएको साथै प्रविधि र लोकतन्त्रबीच सन्तुलन ल्याउनु अहिलेको आवश्यकता भएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री, कुवेतका युवराज अनि प्यालेस्टाइनका राष्ट्रपतिसँग द्विपक्षीय वार्ता गर्नुभएको छ। सर्वोच्च अदालतले देशका सम्पूर्ण अदालतहरूलाई कुनै पनि न्यायिक आदेश वा निर्णयमा चाइल्ड पोर्नोग्राफी शब्द प्रयोग नगर्ने आदेश दिएको छ र आम आदमी पार्टी नेता आतिशीले आज दिल्लीकै मुख्यमन्त्रीको रूपमा कार्यभार सम्हाल्नु भएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पुरा भयो।